है। धान पसाउनु पाएको छैन, यस्तो खेद्दो गर्छ बाँदरले। अनि जाँगर कहाँ जान्छ होला? भाउजूको के खाइदियो अरे? पिँडालु, मकै, करेला खान्छ। अर्को आयो पाङदुरे।
फुत फुत गरेर आए पो हुन्थ्यो नि।
अनि
यो ढुङ्गा त के हो जानु
हेलो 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 हेलो, ल सबैजनालाई नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ म खेतमा आइसकेको छु। यो खेत चाहिँ धेरै वर्ष, 10-15 वर्षै बाँझो भएको खेत हो। त्यसलाई चाहिँ यसपालि बाँझो सब फाडेर भाइहरूसँग चाहिँ धान रोपियो। अनि त्यो धान रोपेको फाडेको सबै भिडियोहरू चाहिँ युट्युब च्यानलमा छ, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ फाइनल्ली धान निस्किन थालिसकेको छ यसरी। अनि अब यो धान के छ भने बाँझो छ नि त, यता मासतिर बाँझो, उता खोल्छ उता खोल्छ, अनि त्यही भएर एकदम धेरै मुसा छ है। मुसाले खान थालिसकेको छ हो। अनि त्यो मुसा नपसोस् भनेर चाहिँ पानी लगाइरहेको छ यसरी, पसाउनु थालिरहेको छ धान चाहिँ। अनि त्यस्तो छ। अब यसलाई फेरि यसरी छेउ कुना यसरी घाँस काटेपछि मुसा अलिक लाग्दैन अनि भाग्छ भन्ने पनि रहेछ। त्यही भएर मेरो चाहिँ अहिले धमाधम काम के हुँदैछ भने घाँस काट्ने, छेउ कुना काट्ने। अनि यहाँ समस्या फेरि अर्को के छ, बाँदर। हिजो बाँदर आएर यो सबै छेउ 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 धान निस्किनु पाएको छैन, बाँदर लाग्नु थालिसक्यो। यस्तो स्थिति छ कि गाह्रो छ, मरिमरि गऱ्यो। बाँदर, मुसा, अरे दुम्सी, यस्तो समस्या छ। मुसाहरूको लागि त अब यसरी पानी लाउने, अनि पानी लगाइसकेपछि मुसा अलिक कम हुन्छ। अनि मेन समस्या चाहिँ अहिले गाउँमा के छ भने बाँदर, बाँदर चाहिँ गुरुर आएर एकैचोटि यस्तो अन्नबालीमा छिर्यो भने सकाप कामै दिँदैन, यस्तो बिगार गर्छ है बाँदरले। यो त छेउ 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 खाएछ, हिजो यता पनि खाएछ र मैले सबै पन्छाउँदैछु। यस्तो छ है त ल, बिजोक बिजोक छ किसानलाई पनि, मरिमरि गऱ्यो। अनि अब यस्तो हुन्छ, यिनीहरू चाहिँ सबै काटेर छेउ कुना सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ सब बाँदरले हो। धान चाहिँ राम्रै छ यतिको। ल अब यो सबै छेउ कुना काटिसक्नुपर्ने हुन्छ, टाइम लाग्छ फेरि। यो बिचबिचमा यो सामाहरू छ नि त, अनि यो सामाहरू चाहिँ सबै निकाल्नुपर्ने हुन्छ। यसरी उखेलेर यो चाहिँ निकालेन भने पछि धानमा जान्छ अनि खत्तम हुन्छ। यसरी सामा निकाल्नु पर्ने हुन्छ। अलिअलि निकै दिन भयो नि त घाम लागेको नलागेको, अनि हिजो अलिअलि लाग्यो एकछिन, त्यो बेलुका पानी पऱ्यो, भिज्दै भिज्दै पनि गरियो। अनि आज चाहिँ घाम लाग्ला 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 जस्तो छ घाम, तर एकैछिन पर्नु बेर लाउँदैन, यस्तो छ। ल यस्तो त बनाएछ त, यो नामै त बाँदर, बाँदरले अब गरिखान नदिने भयो। यसलाई अब के गरौँ होला, सबै मरिमरि दुःख गर्यो। अनि यसरी चाहिँ बर्बाद गरेपछि किसानहरूको के हुन्छ हालत, के हुन्छ हालत हे। धान पनि निस्किनु पाएको छैन क्या, के साह्रो त यार। हेत्तेरिका। खत्तमै बनाएछ है, धान पसाउनु पाएको छैन। यस्तो खेद्दो गर्छ बाँदरले। अनि जाँगर कहाँ जान्छ होला। त्यो पखाइ त मलाई। हेलो ल, हामी चाहिँ अहिले दुम्सीले साह्रै दुःख दिएर दुम्सीलाई धुवा लाउनु जाँदैछौँ। अनि त्यहाँबाट तिन भाइ, तलबाट दुई भाइ आउँदैछ। अनि त्यही हो, तल भाउजूहरूको चाहिँ पिँडालु खाएर करेला खाएर हैरान बनाएको हुनाले धुवा लगाएर आज दुम्सीलाई धपाउनु पर्ने भयो। ल तेर्छो।
लागौँ है त गाइजहरू अब।
साथीहरू अगाडि गइसक्नु भएको छ, हामी चाहिँ यताबाट आउँदैछौँ।
अलिक सोचेर बोल्नु न हौ।
अब हामी लाग्यो अब जानलाई।
क्यामेरा गर्दा
के भयो बुढो मान्छेलाई? अब चाहिँ लाग्यो। आखिर उतै माथिबाट बाटो छैन। गाउँमा युवाहरू,
जागो रे जागो जागो।
सिला साङ्लो युवाहरू दुई चार भाइ छौँ हामी, तै पनि मर्नु आँटेको युवाहरू यहाँ बलियो बलियो सब विदेशमा, यहाँ एउटा अगाडिको मर्नु आँटेको सुकेर।
एक दिन जानु पर्थ्यो पिकनिक कुराहरू चल्नु पऱ्यो।
जाग रे जागो जागो।
घाँस त यता रहेछ त टन्नै। ल मान्छे कता हरायो भनेको त यता रहेछ, मेरो खेतमा आउँछ कि घाँस काट्नु भने त।
कहाँ छ?
आउनु आउनु ल, भारी पुगेछ त।
छ रहेछ।
साहित्य राम्रै सुत्यो।
आउनु है। ल ल
कता हो?
ल, भाउजूको के खाइदियो अरे? पिँडालु, मकै, करेला खान्छ। अर्को आयो पाङदुरे।
के छ भाइ?
यसमा परको भागेर आएको यहाँ।
बन्डारेलाई धुवा लगायो त अस्ति नै हामीले।
यहाँ नि एकचोटि बन्धारे नि निकालेको। यतातिर सबै हेरिवरी गएको यहाँ चाहिँ दुईवटा दुलो छ होइन।
हजुर, सजिलो ठाउँमा छ कि क्या?
यहाँ अनि यता उँभो पनि गएको होइन, चिल्लो न चिल्लो छ है।
लड्नुहुन्छ।
यता पनि गएको चिल्लो न चिल्लो छ है। यहाँ छ काँडा।
100मा त 100 हो यहाँ।
झार के हो?
हजुर, काँडा काँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यी आँखाले
खोइ के नल्याइ आएछ फेरि थै।
के लिएर आउनु त खुकुरी अब भइगयो त।
अनि केले जलाउनु?
अनि यहाँ अब लाइटर अब छैन त।
यो हेर्नु त कस्तो चिल्लो बाटो छ।
पाइला चाहिँ हेर्नु हेर्छु।
पसेको निस्केको।
कोदालो पो चाहिने रहेछ।
पहिला पनि यहाँ दुम्सी हानेको नि त एकचोटि।
आलो आलै छ।
मारेको।
कसले?
कोदालो पो चाहिने रहेछ यहाँ त।
अनि यो त हो, फेरि उतापट्टि छेड अर्को ठाउँमा छ त, हेर्नुपर्छ, म हेर्छु।
ओ बो पनि हल्ला दुलो यसको।
म त अहिले यहाँ झोला के माथि खिच्ने त भन्थ्यो।
अँ।
एकछिन हेरौँ न त, यहाँदेखि पस्दो रहेछ यो।
ए यो
छ रहेछ हौ दुम्सी।
यताबाट छ।
यताबाट पस्दो रहेछ, यतापट्टि आउँदो रहेछ क्या। यहाँनिर यहाँबाट धुवा लाउनुपर्छ नि, यतै आउँछ यो। अनि ल
त्यो कोदालो चाहिन्छ अब, कोदालो चाहिन्छ त खनेर अलिक पहिरो बनाएर
ऊ भो धुवा निस्किन्छ, ऊ भो निस्किन्छ धुवा त।
उँभो जान्छ
धुवा लाउनुको लागि।
ढ्वाङ ढङ छ अब रहेछ है।
ऊ पनि झम्पल पनि चाहिन्छ अन्त।
त्यो झम्पलले के गर्नु र
यहाँ चाहिँ छ कि म हिजो अस्ति नै तिमीहरूलाई यहीँ भनेको नि त जेठा
टर्च पनि ल्याएन है।
यहाँनिर अब यो सम्मसम्मै
के आमा
त्यहीँ राख्न म यहाँ लरी मर्नु आँटेँ।
छ है।
यहाँ पनि छ दुलो यी।
हो र।
हेलो बाजे,
के सालाकको हो कि यस्तो छ कि सालाक पनि होला यो त।
होइन दुलो यो यसको यहाँनिर खोल्ने दुलो, ए होइन खोल्नु चाहिँ खोजेको रहेछ। दुलो त सबै हेर्नुपर्छ भरे।
अस्ति बित्थामा त्यहाँ हालिएछ है डढेलो।
यहाँबाट खिच्नु न, कहिले आउनु भेला आएको।
अब यसले हाल्ने त त्यो व्यवस्थाको अब गर्नुपर्ने त भयो त।
डर्छ अनिसले खिच्छ भिडियो।
यो ऊहरू यो झ्यासहरू पो हाल्नु पर्ने भयो त अब यहाँ त।
कताबाट हाल्ने नि धुवा चाहिँ? भन्नु जाँदैछु, धुवा कहाँदेखि हाल्ने? यहाँदेखि हाल्ने?
फेरि पाइप
यहाँनिर
ए धुवाले डर्छ यो,
होइन आएको
ऊ तल लाउने आगो।
कसले चाहिँ यो भात लिएर लामो लामो पार्नुपर्छ।
के बाहिर निक्ल्यो भने त सकिगयो यहाँ के बाहिर लठिन
एक खायो भने चाहिँ नखाने भइहाल्छ।
ए भएको जाँठे कति कुचरे होला दुम्सी अब कुद्नु सक्दैन अरे झग्यो अनि कहाँ खाएको डर हो।
बाख्रा आउँछ।
खै मैले त अहिलेसम्म खाएको छैन।
के नहुन्छ र कुरा खानु।
एक ठाउँ भएर बल गरेको
यसको आन्द्रा कस्तो हुन्छ? यसको आन्द्रा चाहिँ खानुपर्छ माऱ्यो भने दबाई कतै बिगार्छ कि रोगहरू के छ। यति दुःख निकाल्नु परिगयो छ भने त।
म त गले पनि
वल्लो चाहिँ खोल्दा हुन्छ है कि तपाईँकोपट्टिको त्यो मुनिको त्यो ओढार छ नि तपाईँ, त्यो चाहिँ अलिक धेरै धुवाको पछि त्यो चाहिँ माथिको चाहिँ खोल्नु पछि धुवाको पछि होइन, अलिक बस्छ धुवाको पछि अनि ऊभरि बस्नु हान्नु कता सजिलो हुन्छ। पाइपमा अल्झेर फेरि आफूलाई हान्नु पठाउनुहुन्छ होस् गर्नु।
एकजनाले आगो बाल्नु, दुईजना चाहिँ हान्नु पऱ्यो, बस्नु वरपर भएर हान्ने हान्ने।
विदेशमा भएन यो। त मेरो सेखा छ त नि। यो पक्रेर गर्नु, यहाँ एकछिन गर्नु त, म यो मसिनो
घर मात्रै लाग्नु छ मान्छे।
पहिले चाहिँ गर्नु नि हरियो सल्लाह माथिबाट लाउनु न। यो यस्तोहरू पहिले यस्तो बल्ने बल्ने लाउनु के सुकेकोहरू सुखल।
कहाँनिर गऱ्यो कुन बेलामा के बेली भन्दा मजाले बसिरहेको होला गाँठो के।
अस्ति हामी जस्तै है।
धुवा भेट्दै भेट्छ यहाँ त।
यसरी त राख्नु यसलाई चाहिँ यहाँ यता त्यत्रो घुसार्नु पर्दैन कि यहाँ तल आएको फुक्दा हुन्छ यहाँ। ल यसलाई यहाँदेखि आएको फुक्यो भने यो धुवा यहाँदेखि घुमेर उहाँ
खोइ खुकुरी ल्याएर देखा, म राखेको छिर्छु।
यहाँको पर्दैन भयो भने त्यो लाग्ने हुन्छ कि त्यो अब त्यति भएको छ।
केपीले त ल्याइसक्यो। अब मैले त्यसलाई माया लाग्छ गरेको छु, यस्तो गर्छु भनेर ल्याइसक्यो। त्यसले चाहिँ के लेख्छ त अब?
अब त्यसलाई लात्ताले भक्कु नखानुको लागि हो।
त्यसले लेखेको होइन। अरूले हालेको त्यहाँले फेसबुकमा लेखेर हाल्छ त।
त्यसरी त लेखिहाल्छ नि, कहाँ बस्छ?
अब भागेपछि अब
लेख्दैन त्यहाँले।
तपाईँले त यो बालेपछि माथिबाट लाउने भनेको।
बलिरहेको थियो मरौँ।
दुम्सीले भनेर अब सोचिसक्यो।
अब त्यसले कसो गर्ने हो?
अब म पनि हेर्छु यिनीहरूको तमासा भन्दैछ।
प्रधानमन्त्रीले भयो।
कसले थुक्पा?
दुम्सीले नि अब तमासा म हेरौँ मात्रै नि यिनीहरूको थुत्न उठ्दै हुँदैन। म पनि कहाँ पुग्छु भने कहाँ खनिसक अरिङ्गाल काटेर जस्तो राको लाउँछ, राको लाएर दुम्सी निस्किन्छ। बाह्रलाई त अरिङ्गाल त पुल्ठो जलाउनु पर्छ त भन्दाखेरि अब केटाकेटी खेल्ने जस्तो। बाह्रलाई काट्नु त पुल्ठो यत्रो हुँदैन।
ल्याउनु सामान भनेको त।
पेट्रोलले उ ल्याउनु भन्यो मम्मी।
त्यत्रो ठुलो राखो त्यो लाइटरले सकिन्छ होला त भोग।
दिमाग यस्तो छ त ए काकी ए।
पम्प हुनुपर्ने कि पम्पले वाक वाक धुवा।
बम भन्दा पनि मलाई त भित्र बम भए देख्छ यसरी पड्काइदियो अनि आत्तिएर निस्क्यो निस्क्यो निस्केर भित्र फङ्गाइदियो।
ल यसले जोगाएर फेरि माथि।
एकछिन पवन भन्दा पनि दुइटा मारेको थियो। भएन। लेख्छ हाम्रोमा। मजाले मारेको थियो त्यो घरको जोडामा।
बाल्नु न यहाँनिर, यहाँ राख्नु त्यो, राख्नु त्यो, राख्नु त। यहाँ बालेपछि त्यता बाल्नु। अघि मजाले बजिरहेको थियो, यिनीहरूको त घोचेको घोचेको दुलोभित्र कि बाँसो घुसेर राख्यो घुसेर निस्किने होइन। भात पकाए पनि नखाने नजान्ने खालको मान्छेहरू पकाएर बाल्नु पर्दैन त्यो केलाई हो त्यसरी घुसेर टोकेर
तपाईँले आमा केले सानाकले खानु भएको छ भन्नुभएको थियो नि, सालाको त यति मात्र छ दुलो।
आगो बल्यो भए धुवा आउँछ त।
अर्को दुलो यहाँदेखि भित्रसम्म गएको छ।
यसरी यसरी छोडिदिनु नि, यो तल तल आएको कि यहाँ यति यति नै यिनीहरूको यिनीहरू बाँसहरू सबै यहीँ पोल्ने यहीँ। अनि यहाँको अब उता जान्छ अनि होम दिनुपर्छ त्यसो बेला।
ढुङ्गा अनि ढुङ्गा पनि तर्तिन्छ अनि पोलेर निस्किन्छ।
ढुङ्गा त यत्रो ठुलो ढुङ्गा त कहाँ पर्दिन्छ नि
तत्तिएर।
ब्राङ पड्केर त्यो के अरे के ढुङ्गा अरे?
दुम्सी मऱ्यो होला भित्र।
के को मर्छ अहिले नै मर्छ, 3 घन्टा लाग्नुपर्छ काकी।
सानो आगो बल्नु टाढा छ है नानी, घुर्छ है। त्यसो गर्दा घुँडामा आउला।
यता पनि देखा धुवाहरू।
ए दिदी लग्यो।
दुलो उता पनि थियो कि।
छैन।
त्यो न अब फेरि सबै बोकाएर यहीँ झारिसक्यो।
अहिले त पसै गयो दुम्सीलाई।
अहिले चाहिँ बस्यो धुवा।
ल।
पड्कियो दुम्सी।
त्यो आत्तै निस्किन्छ नि यता।
दुलो टाढो झन् खोलेर गएछ।
अब चाहिँ दुलो सबै खोल्दा हुन्थ्यो कि बा, निक्लिन्थ्यो कि बा। अब अति नै भयो राँडीको बानहरूले मलाई अति नै गऱ्यो, म हिँडेँ भनेर बा अब निक्लिन्थ्यो कि बा।
अलिअलि त पिँडालु खाएको थिएँ मैले, धेरै खाएको थिएन भन्छ होला।
मकै त एक गरा खाएको दोबारा खाप्नु।
खै त अन्त यस्तो यस्तो घर भयो भने आँखा रोइबसेको हान्नु भने आउँछ नि त।
अति भएपछि आउँछ।
आउँछ कि
अति गर्नु तर चार नगर्नु भन्ने कुछाला।
त्यही लगाइदियो नि त्यो बलिहाल्छ।
आज त पर मैले चाहिँ डर आगो लाग्यो।
तर यो आगो सकियो, मैले एकछिन रुङ्नु पर्ने हुन्छ नि फेरि यो अब यतिकै छोडेर हिँड्ने भए फेरि भरे निक्लै हिँड्छ नि यो।
अँ।
हेलो।
बिडी खाएको त ननिकाल्नु हौ।
धुवा लगाएको फेरि गएको होइन।
के
म काटिहाल्छु त्यो भरे।
अस्ति चाक टक्राएको पनि सबै लगाइदिएछ।
के गरेको?
माथि शिव अङ्कलको चाक टक्राएको देखेको, त्यो पनि लगाइदिएछ। ल उमा फेसबुकमा।
यो कहाँ चाहिँ छ त है यो कस्तो अहिलेसम्म त निक्लिनै पर्ने अब त है।
कि बाहिर बाहिर बसिरहेको थियो, कहाँ डुल्नु गएको थियो कि?
के को दिउँसो त जान्छ यो?
दिउँसो त निस्किँदैन कि।
यो दिउँसो जहिले भित्रै हुन्छ कि यो र त्यो सालक जहिले अब त्यो नि दिउँसो भित्रै हो।
दुलो पनि त कहाँ कहाँ रहेछ यो ढुङ्गाको ओह्रालो।
कि अब यिनीहरूले पनि बजेट पारेर यहाँदेखि पल्लो ठुलो ढुङ्गासम्म पुगेको होला छिटो।
धुवा चाहिँ खतरा आयो अहिले।
त्यहाँ त पर्दैन।
त्यहाँदेखि आउँछ।
खोलेर हेर्दैछ दुलो नि आएर मरिरहेको टाउकोमा।
सेलिन भाइ,
3 घन्टा 4 घन्टा लाउँछ।
आज तिमी हामी दुई तिनजना यहीँ नै बास बस्छौँ है त। जानाले एउटा प्लास्टिक लिएर आउँ कि जानाले गाडी यहाँ नै त्यो बसौँ। आज पक्कै पनि यो निक्लिन्छ नि यो रातै पछि यसको बस्ने ठाउँ यहीँ भएपछि आज रातभरिमा यो निक्लिन्छ।
एक पाती आलाखा अनि एउटा
होइन, झम्पल र उसो ल्याउनु।
एकजना सुत्ने कि अन्त एकजनाले हेर्ने, एकजना सुत्ने, एकजना अब हेर्ने। छिड चाहिँ दुईवटामा मात्रै अब राख्नुपर्छ, यति नै। अब त्यहाँदेखि यति भयो हुन्छ।
उँधो त त्यो जाँदै जाँदैन आगोले।
त्यो उँधो त त्यो जाँदै जाँदैन अब। अनि उँधो बुच्याइदियो, अनि यतातिर छिड राखेर यहाँनिर ठाउँ बनाएर एउटा सुत्नुपर्छ यहाँनिर हो यहाँ।
अनि सुतिदियो अनि त्यहाँदेखि
होइन त एक एकजना नि।
नाघेर हिँड्छ।
होइन त एक एक अब जना सुत्नु पऱ्यो नि त्यो। अनि सबजना अब सुति जान त
जेठाको त बाँकी नै हराए जस्तो छ त।
सुन्दैछु।
राम्रो पनि धुवा त यत्रो आइरहेको छ त।
अझ एकछिन गुम्स्यायो भए चाहिँ राम्रो हुन्छ।
हँ?
एकछिन गुम्स्याएको भए।
दसैँ बारेको क्या अहिले त।
अब भित्र धुवाँ जाँदैछ, यसको पनि टाइम हुँदैन होला नि त।
एकछिन त्यहाँ गुम्स्यायो भने त चारैतिर हुन्छ त्यो सानो पोल्छ नि, त्यो भित्रै हुन्थ्यो अस्त हुन्थ्यो।
दाउरा घचेन आज उता। आज पनि खुवाइ भएन क्या यसो।
भएन। अहिले पालो हुँदै रहेछ।
होइन, निक्लिन्छ भाउ, यसको टाइम भएको छैन कि हामी यतिकै छोडेको भने त भरे निक्लिहाल्छ कि यो त।
मेरो बिगार झेर गरेको छ उसले।
अब ननिक्ले पनि यो यहीँभित्र त्यो मर्छ।
यसरी हान्नु सेवाले अनि अहिले त खतरा थियो, आउनु छोडो बाहिर त गयो। यसो यस्तो हान्नु सेवाले।
टालेको हुन्छ कि त्यो बनमारा छ नि अनिस अङ्कल, त्यो दुलोमा फ्यास्स फालिदिनु।
त्यो अनि उगारिदिएको छ, यहाँ पनि उगारेको हो। अब यसको आउने ठाउँ त यतैबाट नै हो।
जसको पनि दिन आउनु पर्ने हुन्छ, दिन नआइकन हुँदैन भने त।
यो त भित्रै मर्छ।
यो त साँच्चै भित्रै मर्ने जस्तो देखेँ मैले त भाउजू। बरु चाहिँ यो एउटामा दुलो लगाएर उधौपट्टिको छोडिदियो हुन्थ्यो, उधौपट्टिलाई यता छोडिदियो हुन्थ्यो होला।
उँधो त निस्किँदै निस्किँदैन आगो पो लाग्छ त।
ए भगवान्, एउटा ढुङ्गाले मात्रै त्यसरी मात्रै छेकेको छ, नभए त्यहीँ छ क्या ओडार, यसरी घुमेर जाने त्यो आगो।
छन् चाहिँ यहीँ नै छ यो। ल यो अब ढुङ्गा पल्टाउन सक्ने भए त हुन्थ्यो नि हामीले।
सबैजना पल्टाउँ है के गरेर।
मर्नु होला भन्ने सकिरहेको।
अब
आगो मार छाड्नु भने त
हजारजनाले पनि पल्टाउन अब सकिँदैन यो।
जेसिबी ल्याउन।
अब बोलेको रहेछ अन्धी रात।
जेसिबी भए चाहिँ हुन्थ्यो ठाउँ कि ठाउँ आएर, तर अब
त्यो नगर्न, त्यो ज्वालाभित्र गइरहेको छ त्यसको।
दुम्सी छ होला 2000को जेसिबी 20,000 पनि त्यो आउँदैन यहाँ नि।
के आउँछ?
रोड खन्नु पऱ्यो चाहिँ गर्दाखेरि अब 1-2 लाख रुपियाँ लाग्छ, घरबारले पनि भ्याउँदैन।
शैली नगरेर सबै आगो मारे यार, यता पनि मारे उता पनि मारे आयो फेरि।
धुवाँ होस् न धुवाँ होस्।
यसलाई काटेर झोला बनाएर लगाउनु।
नचलाउनु न त्यो चाहिँ, यताको चाहिँ बाल्नु। उताको पनि मारे गएर। फेरिमा झेक्ने।
अब त आउनु पर्ने थियो त्यो धुवाँ भएपछि त यो। यहाँबाट धुवाँ आयो यसले चाहिँ।
माथि सुक्खा बाटेको।
फुत फुत गरेर आए पनि हुन्थ्यो नि। म आज रातभरि एक्लै भए पनि पर्खिन्छु यसलाई म। हो एक्लै।
चल्नु तल्नु म पुग्छु। कुन चाहिँले गएर मार्नु?
बल्ने आगो त सबै माथि झिक्छ न, हरिसोलाई मात्रै मुनि राखेर हुन्छ र।
बल्ल बल्ल बाल्नु फेरि मऱ्यो मऱ्यो।
तिमी मरिसक्यो खन्नु सुरु खन्नु ढुङ्गा पटाउनु ल मरिसक्यो।
कहाँबाट? त्यो यसको यो यता भित्रभित्र पनि रहेछ कि माथिबाट चाल बनाएको छ।
हुन त अब यहीँ नै छ छन् चाहिँ, तर अब कहाँ छ कहाँ छ।
आमा साथी साला कस्तो हुन्छ?
आयो न।
भरे यताको दारो उता सार्नु, भरे उताको दारो यता सार्नु, यतासँग नचलाउनु, त्यहाँदेखि बल्दै गर।
निक्लिनु पर्ने कि यो पनि बुझ्छ नि जाँठालाई। अब यो त हिँड्ने नै खास हो, अब होइन रहेछ। यसलाई बुझाइदिनु पऱ्यो जाँठालाई।
बुझाएको छ दाइ।
हँ?
बुझाएको छ।
बुझाएको छैन नि, कहाँ धुवै नआउने बनाउनुपर्छ।
धुवाँ यत्रो आएको छ हौ। धुवाँ आएको छैन बाबु, अब बुझाउँछ त्यसलाई चाहिँ। जा त तिमी त्यहीँ छौ।
पर्छ हौ त्यो चाहिँ हिँड्ने बाटो हो क्या त पनि।
त्यो होइन, यसको हिँड्ने बाटै छैन, यहाँ उकालो छ।
ल हामी चाहिँ बिगार गर्ने दुम्सीलाई एकदमसँगले यहाँ धुवा लाउँदैछौँ। अनि
भगर बाजे जाउँ न होला ऊहरू लिनु
कोदालो झम्प लिएर आउँदै तल खोलेर हेरौँ।
जाँदिनँ म।
राइट बाजे।
है।
ल।
रातो र काँसो गर।
ल धुवा चाहिँ खत्रै लगाइयो। अनि अब
एकजनाले पठाइदिनु त।
कतिखेर निस्किन्छ भनेर चाहिँ हामी यहाँ रेडी
त्यहाँ कामै छैन, आगो मार्ने।
भइरहेको छौँ। ल हामी चाहिँ पर धुवा लगाएको ठाउँमा
हाल्यो, निस्किँदै निस्केन है।
यस।
अनि अहिले चाहिँ हामी झम्पलहरू लिएर हिँड्दैछौँ यता है।
यस अब हामी दुम्सीको चाहिँ पितृ बुझाउनु पर्ने हुन्छ, त्यसले धेरै बिगार गर्यो।
Hello hello hello.
अनि यहाँ भाउजूको एक गरा मकै, अनि अहिले पिँडालु खान थालेछ।
कति खायो खायो राम्रो।
अब यस पछाडि यो करेला फल्दैछ, यो करेला सबै खान्छ पछि।
अनि त्यसैले आज त्यसको काल गर्ने र त्यसको मासु भुटेर भरे खाइने हो, छैन भने चाहिँ आलु।
यस्तो। ल।
गयो, बाई बाई।
ल हामी चाहिँ कन्टिन्यू 5 घन्टा भइसकेको छ धुवा लगाएको। 5 घन्टादेखि यसरी नै धुवा लगाएको लगाएकै छौँ, लगाएको लगाएकै छौँ, लगाएको लगाएकै छौँ, निस्किएको छैन। हतियारहरू रेडी छ, छ कि छैनन्, हुनुपर्ने हो। गलेर लथ्राक्कै भइसक्यो। ल यस्तो छ अहिलेको स्थिति। ल हाम्रो धुवा लाउने काम एकदम आम्मामा सँगले हुँदैछ।
गुनै के पर्यो?
यताबाट धुवा त बा यस्तो घुमेर पनि यताबाट माथिबाट चाहिँ एकदम धेरै धुवा निस्किँदैछ। बिगार गर्ने यो दुम्सी बाँदर मुसाको अब काल हुन्छ गाउँमा।
ए रिगटै छुटिसक्यो यहाँ पुग्दा पुग्दा।
हाम्रो चाहिँ ब्लास्टिङ पड्किन आँटेको छ। अनि हामी नातिबाजे चाहिँ यता पोजिसनमा छौँ। यहाँ चाहिँ अब हामीले तोप पड्किन आँट्यो। तोप खै पड्किँदैन त कि पड्किसक्यो?
1 2 3 बुम। मेरो उल्टो बनाइले हरायो कि क्या? हामी चाहिँ ब्रिटिस आर्मी, हामी यहाँनिर साइकल आइरहेको छ।
अर्को एउटा तोप लगाएर आऊ त।
कहाँ छ?
ल फेरि केटोले तोप लाँदैछ, बिचमा आगो पर्नुपर्छ। Okay come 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 come.
भागिहाल्नु त चाहिँ। हामी चाहिँ अहिले बम पड्काउन आइरहेको छौँ। त पड्किन आँटिरहन्छ, रन्क्यो रन्किरहन्छ।
ल थुक्क साला अफ गरिहाल्यो ठ्याक्क पड्किने बेलामा चाहिँ मामुली।
हो
ल फेरि केटोले बम, त्यो त पड्किन्छ कि पड्किन्छ होला, तर
छिटो सुतिहाल्नु, फेरि तोपले लाग्छ र।
त्यसको कानको जाली फुटिसक्यो होला
कुनको?
दुश्मनको।
ए ऊ राम्रो राम्रो यहाँ फिजेन न।
अलिअलि आर्मीको जस्तो यस्तो दल्नु पर्थ्यो मासु।
ए झट्टा पड्किँदैन त,
बाक्लो भयो हाम्रो तोप।
यो हालेर आइदिउँ कि क्या त? अहिले पड्क्यो भने आफ्नै साथै जान्छ, एकछिन बस्नुपर्छ। हामी चाहिँ यहाँनिर रेडी छौँ। ढुङ्गा पड्क्यो भने अहिले त के हुँदैन होला। माथि माथि उभिएका मान्छेहरू त बाजे। ओहो
हाम्रो ग्रेनेड पड्केन। जल्दी गर है, जल्दी पड्किन आँट्यो। हजुर भएको भएको आएको भएको भएको भएको। त्यो त यतै आयो त नि।
तपाईँले निकालिदिएको
डढेन छ ए।
सुकी मात्र हुन्छ।
यिनीहरू चाहिँ यस्तो चाहिँ छिटो हुन्छ, पातलो छ नि त टुप्पीको।
हामी चाहिँ यहाँनिर हमला गरेर रेडी छौँ। अब चाहिँ पड्किन्छ होला। माथिबाट हवाई हमला गर्नेलाई ऊ त्यहाँ बसिरहेको रहेछ ऊ। हामीलाई हवाई हमला गर्ने उयो एउटा चिज बसिरहन्छ। खै त्यो के हो थाहा भएन हामीलाई। हामी माथि नजर राख्दैछ। ऊ त्यहाँको होला भनिदिने होला दुश्मनलाई। हु।
पानी पर्न थाल्यो।
झन् मजा। त्यो ढुङ्गा जे भए नि सुक्छ। पड्किन आँट्यो। अर्को पनि बाँस काटेर हाल्नु पर्ला जस्तो।
ल हाम्रो चाहिँ अब यताबाट निस्किसकेपछि
भित्र बसिरहेको छ, तपाईँ धुवाको कुरा गर्नु छ।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पालेको यहाँनिर खाना भेटेर।
त्यो भाटा पक्रेर बसिरहेको त।
आज चाहिँ फेरि यहाँनिर दुम्सी आयो नि, अघि आयो सुताइ सुताइ हान्नुपर्छ, सुताइ सुताइ। अब त्यसले हान्नु। कोदालो तान्नुपर्छ कि त्यो
कस्तो पानी पर्न थाल्यो।
सस्ता छैन हामीसँग।
लागेको थिएन।
यहाँनिर बसिरहेको थियो त होइन, यो त धोरी सेडल।
ए जाँदैन कि बाहिर गएर त जाओस् न, यो भित्रदेखि निकाल्नु पो समस्या भयो त।
बाहिर गएको त भेट्नु पऱ्यो नि।
एकछिन गरौँ न, चुप लागेर सुनौँ है। आवाज जस्तो लाग्यो
हो कि यहाँभित्र
म पनि सुन्दैछु नि। एकछिन एकछिन सुनौँ।
त्यो गर के त्यो बटन चाहिँ कसरी चाहिने यो खोल्नुपर्छ। यो उँधो लड्छ चाहिँ।
ठुल्छ बच्चा जस्ता।
देखेको त नि। यो ढुङ्गा त के हो जानु सकिन्छ र।
ल लास्टमा के हो भने दुम्सी निस्किएन, कुनै हालतमा पनि निस्किएन। अनि हामी चाहिँ अब छोडिदिएर जाँदैछौँ, रात पनि पर्न आँट्यो। जे होस् त्यो चाहिँ मऱ्यो जस्तो लागेछ। धुवा चाहिँ खत्रै लागेको हो, अब लाग्यो साह्रै बिगार गरेर चाहिँ हामीले धुवा चाहिँ खत्रै लाग्यो। ल है त।